सुधार गृहमा भएको बालकको मृत्यु, त्यो भित्रका मानवाधिकारको उल्लङ्घनका विषय, त्यहाँका अन्य पक्षहरूको दयनीय, त्यहाँको व्यवस्थापित पाटो जे छन् त्यो पक्षमा हामीले गम्भीरताका साथ यो बैठकमा विषय उठ्यो। माननीय गृहमन्त्रीज्यूलाई यो आजको बैठकमा बोलाउन सकिने गरेको मान्य सभापतिज्यूले संयोजन गर्ने कुनै कुरा थियो, सायद संयोजन गर्न उहाँले भयो भने त बुझेको छु, तथापि पनि गृहमन्त्री बाहिर हुनुभयो, आउन सक्नु भएन। मेरो गम्भीरताका साथ ध्यानाकर्षण के छ भने यस्तो बैठक बस्दा बैठकका कतिपय महत्त्वपूर्ण इस्युका सन्दर्भमा सम्बन्धित मन्त्रीसँग जोडिएका विषयहरू चाहिँ यस्तो बैठकमा टुङ्गेर जानुपर्छ। जवाफ पाउने कुरा, समितिले थाहा पाउन माग गरेका विषयहरू थाहा पाउने कुरा हुन्छ। यस कुरामा म सबैभन्दा पहिला मान्य सभापतिज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। मैले अहिले राख्न खोजेको दुईटा विषय छ। विशेष गरी न्यायाधीश नियुक्तिको प्रक्रियामा केही सन्दर्भहरू हामीले उठाउनु पर्ने, उठिरहेको विषयलाई के हो भन्ने कुरा जान्न पर्ने, थाहा पाउनु पर्ने विषय छ। साउनको 16 गतेदेखि 17, 18, 20 गतेसम्म जिल्ला न्यायाधीशहरूको लागि प्रतिस्पर्धाको सूचना जारी भयो, परीक्षा आह्वान भयो। जम्मा जिल्ला न्यायाधीशहरूको रिक्त 36 दरबन्दीमा हाम्रो संविधानको धारा 144 को ह र ग बमोजिम 80% खुला प्रतिस्पर्धाको माध्यमबाट हामीले रिक्त भएका न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया हाम्रो त्यो छ। 20% हामीले आन्तरिक मूल्याङ्कनको विधिबाट गर्छौँ, अरू बाँकी 80% धारा 149 को ह र गमा के व्यवस्था छ भन्दा 40-40% त्यसको केही क्राइटेरिया त्यहाँ राखेको छ। त्यस बमोजिम हामीले रिक्त न्यायाधीशहरूको नियुक्ति गर्छौँ। प्रतिस्पर्धाको लागि आह्वान भयो 80% खुलाको लागि। आन्तरिक मूल्याङ्कनको विधि त 36मा 7जना 20%को नियुक्तिको प्रक्रिया आन्तरिक मूल्याङ्कनको विषय हो, त्यो रह्यो। बाँकी 29को लागि प्रतिस्पर्धा भयो। 29को प्रतिस्पर्धा हुँदा 254ले फर्म भरे, 211जना परीक्षामा सहभागी भए। उत्तीर्ण कति भयो? एकजना उत्तीर्ण एकजना भयो। नियुक्ति कति भयो? 36जना। 36जनाको नियुक्तिमा 7जना आन्तरिक, संविधान बमोजिम 20%को त्यो आन्तरिक मूल्याङ्कनको विधिबाट भयो। बाँकी 29जना, एकजना उत्तीर्ण हुनुभयो भयो, बाँकी 28जना कसरी भयो? संविधानले कहाँनिर अनुमति दिन्छ? कुन विधिबाट त्यो नियुक्ति भयो? न्याय सेवा आयोगले लोकसेवाको सहयोगमा परीक्षा लियो। परीक्षामा उत्तीर्ण भएका प्रतिस्पर्धीहरू कसरी न्यायाधीश नियुक्तिका लागि उहाँहरू योग्य हुनुभयो? यो प्रश्न, यो मेरो प्रश्न होइन, आम देशवासीको प्रश्न भयो। न्यायालयमा न्यायाधीश नियुक्तिमा जब हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ भने ए मान्यज्यूहरू, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? कानुन कस्तो भन्छ? कानुनको व्याख्या गर्ने कानुन न्यायालयमा यस प्रकारको यो विषय, यो गम्भीर एउटा लाजमर्दो अवस्था निर्माण भयो। न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो, यथार्थ के हो, तत्काल बैठकमा डाकेर उहाँहरूको यो विषयमा क्लियर गरिनुपर्छ। म मान्य सभापतिज्यू, म यो माग गर्न चाहन्छु बैठकमा यसले एउटा गम्भीर न्यायाधीश नियुक्तिको प्रक्रियामा प्रश्न सिर्जना भयो, योग्यतामा प्रश्न सिर्जना भयो। र त्यति मात्रै होइन, अयोग्य भएको, परीक्षामा उत्तीर्ण भएको न्यायाधीशबाट कुन प्रकारको हामीले न्यायको अनुभूति गर्न सक्छौँ भन्ने गरेको प्रश्न सिर्जना हुने खतरा भयो। यसले समग्र न्यायालयप्रतिको एउटा मानिसको भरोसा विश्वासमाथि अर्को कुठाराघात हुन सक्ने एउटा चाहिँ संशय पैदा भयो। त्यसकारण यसलाई व्यवस्थित गरौँ। कहाँनिर त्रुटि भएको छ यो व्यवस्थित गर्ने पाटोमा सम्बन्धित न्याय परिषद र न्याय सेवा आयोगलाई हामीले बोलाएर यो विषयमा छलफल गरौँ। यो प्रक्रिया के हो, यो सिङ्गो देशलाई थाहा हुने गरी त्यो ठाउँबाट जानकारी होस्, यो म माग गर्न चाहन्छु। दोस्रो कुरा, संविधान हामी सबैले सिङ्गो देशका सबै जात जाति भाषाभाषी क्षेत्र लिङ्ग समुदायको अधिकारलाई सुनिश्चित गरेर संविधान बन्यो। रगत भएको छ, बलिदान भएको छ, ठुलो आन्दोलन भयो, सङ्घर्ष भयो, त्यसरी संविधान बन्यो। संविधान दिवस हामी त्यसै गरी उल्लासका साथ मनायौँ, खुसी साटासाट पनि गऱ्यौँ, सिङ्गो देशले त्यसलाई पर्व मान्यो, हामीले सार्वजनिक बिदा दियौँ। त्यस प्रकारले संविधान दिवस मनायौँ। 2072 साल असार 28 गते एउटा घटना नेपालगञ्जमा घट्यो, दिनदहाडे सहरमा घट्यो। एकजना मानिसलाई नियन्त्रणमा लियो, दिउँसै खुँडा प्रहार गरेर अमानवीय ढङ्गबाट क्रूरताका साथ मारियो। मार्ने व्यक्ति जसका बारेमा अदालतले फैसला गर्यो, आजीवन कारावासको सजाय गर्यो। निज व्यक्तिलाई देशले संविधान दिवसको बारेमा उल्लास मनाइरहेको थियो, एउटा आजीवन अदालतको आदेशबाट आजीवन कारावासको सजाय भएको व्यक्तिलाई सम्माननीय राष्ट्रपतिबाट कैद बिनाको लाल मोहर लाग्यो। नेपाल सरकारले त्यो निर्णय गर्यो, गृह मन्त्रालयले त्यो निर्णय सिफारिस गर्यो। के आधारमा? यो गणतन्त्र के का लागि हो? यो व्यवस्था के का लागि हो? संविधानले दिएको, कानुनले दिएको अधिकार छ भन्दैमा यस प्रकारको मिसयुज गर्ने अधिकार गृहमन्त्रीलाई छ? यो गम्भीर प्रश्न हो। यसले व्यवस्थामाथि प्रश्न सिर्जना गर्यो, संविधानमाथि, कानुनमाथि प्रश्न सिर्जना गर्यो। मान्य सभापतिज्यू, सिङ्गो हामीमाथि प्रश्न सिर्जना गर्यो। एउटा अमुक कोही राजनीतिक दलको नेता होला, कार्यकर्ता होला, यस प्रकारले अनुमति दिँदै जाने हो भने कहाँ पुग्छौँ हामी? हामीमाथि दुनियाँले के बुझ्दछन्? त्यसकारण रिगल डन भनिने योगराज ढकाल, जसको बारेमा एउटा प्रश्न सिर्जना भयो, संसदमा पनि विषय प्रवेश पाएको छ। चेतन मानन्धरमाथिको हत्या, उहाँ आजीवन कारावासको सजाय, उहाँको विषयले उठाएको प्रश्न, चेतन मानन्धरको परिवारमा परेको तनाव, यो पक्ष र उहाँलाई आम माफी दिनुपर्ने परिस्थिति के हो? गृहमन्त्रीले जवाफ दिनुपर्छ। विधिको शासन भनेको के हो, यो कुरा भन्नुपर्छ, थाहा दिनुपर्छ। त्यसकारण यो विषयमा गम्भीरताका साथ म ध्यानाकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यूलाई बैठकमा बोलाइनुपर्छ र यो बैठक अविलम्ब म माग पनि गर्न चाहन्छु। अरू कतिपय काम निर्माणको पक्ष स्वाभाविक प्रक्रियाबाट हामी गर्दैछौँ। त्यसकारण यति भनेर म अन्तिममा मान्य मन्त्रीज्यूको मैले अहिले अभिव्यक्ति सुने। सरकारलाई छिटो चाहिन सक्छ कानुनहरू, छिटो बनाउनका लागि यो समितिले काम गर्छ। दिन रात नभनिकन मान्यहरूले काम गर्नुहुन्छ। मान्यहरूले गरिरहेको कामप्रतिको योग्यताको, क्षमताको त्यसको परीक्षण सम्बन्धित ठाउँहरूमै हुन्छ। तर विधेयक कतिखेर आयो सदनमा, कहिलेदेखि हामी काममा जोडिएका छौँ, यसको आधारबाट कानुन निर्माणको समग्र अङ्ग पुगेर कानुन बन्छ, समग्र स्टेपहरू पुरा गरेर हुन्छ। मन्त्रीलाई आजै चाहियो कानुन बन्छ, सरकारलाई आजै चाहियो बन्दैन। त्यसकारण सरकारलाई विनम्रताका साथ आग्रह के भने सरकारको तहबाट पनि आवश्यक विधेयकहरू समयमा संसदमा आओस्, समितिमा आओस्, त्यसमा हामी सांसदहरूले, यो समितिले बढीभन्दा बढी राम्रो मेहनत गरेर काम गरिदियोस्, छिटो सम्पन्न गरिदियोस् भन्ने विषयमा हामी पनि सकारात्मक हुनुपर्छ। तर सरकारको तहबाट ल्याउनु पर्ने विधेयक समयमा ल्याइदिनुपर्छ भन्ने म यो माग र ध्यानाकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
आफ्नो भनाइ राखिदिनु हुन तर्फबाट अनुरोध गर्छु।
अन्य मन्त्रीसँग मेरो जवाफ होइन। म तपाईँले अहिले मलाई न्याय परिषदको नियमावलीको 74 कोड गरेर बताउन खोज्दै हुनुहुन्छ।
म
सुन्नुहोस् है, तपाईँले त्यो कोड गर्दै हुनुहुन्छ।
होइन, मैले बोल्न पाउँ, मैले समय लिइसकेँ।
संविधानलाई मैले नो तपाईँ प्लिज मैले मान्य मन्त्रीजीसँग अहिले यो जवाफ मागेको पनि छैन। फेरि एउटा कुरो के कोड गरियोस् भने मैले यो बैठकमा जे माग गरेको मेरो जवाफको विषयमा मैले मान्य मन्त्रीसँग मेरो यो छैन। मैले न्याय परिषद र परीक्षा लिने न्याय सेवा आयोगको कुरा गर्दैछु। मैले तपाईँसँग जवाफ मागिरहेको छैन नि। सचिवसँग तपाईँले कहाँ केबाट भनेर परामर्श गरेर अहिले उत्तर दिने होइन नि।
मन्त्रीज्यूलाई जवाफ दिन दिनु मान्यज्यू।
म जान्दछु, म एउटा कानुनको विद्यार्थी म पनि त्यहाँ उहाँहरूले प्लिज होइन, उहाँले मेरो नाम कोट गर्नुभयो भएर होइन भने म बोल्दिन्थेँ।
मान्यज्यू, मन्त्रीलाई जवाफ दिन दिनु।
फेरि तपाईँले जब मेरो नाम कोट गरेर जवाफ दिन खोज्नुभयो, तपाईँसँग मेरो जवाफ होइन, तपाईँसँग मागेको छैन मैले। मान्य मन्त्री, यसमा दुःख नगर्नु होला। मैले न्याय परिषद र न्याय सेवा आयोगले गरेको कामको बारेमा यहाँ आएर बताइयोस् भन्न मात्रै खोजेको हुँ।
साथी महोदय, वास्तवमा यो फेरि मैले यहाँ बोल्नै किन आँटेको भने कि निश्चित रूपमा मन्त्रालयको सचिवजीसँग परामर्श त मन्त्रीले लिन नपाउने कानुन नियम ऐन त छैन होला, परामर्श त लिन पाउँछन् भन्ने मलाई लाग्छ। परामर्श लिनु अपराध होइन सभापति महोदय, र चाहिँ नि गलत चाहिँ न्युज नजाओस् भनेर मात्रै मैले प्रश्न पार्न खोजेको हुँ। किनभने कहिलेकाहीँ यसरी त चाहिँ नि हामीले यो चाहिँ नि विषयहरूमा गलत सूचनाहरू प्रभाव भइराखेको छ नि त यो सञ्चार माध्यमहरूमा कतिपय कुराहरू।
त्यस कारणले गर्दाखेरि गलत फेरि चाहिँ नि सन्देश प्रवाह हुन्छ कि जनताको बिचमा भनेर मात्रै मैले यहाँ चाहिँ नि राख्न खोजेको मात्रै हो। जुन चाहिँ नि यो न्यायाधीश नियुक्तिका सन्दर्भमा एक प्रकारको ह्यु एन्ड क्राई त छ नि त बाहिर, त्यसलाई माननीय सदस्यज्यूले जसरी यहाँ राख्नुभयो ठिक छ। भोलि न्याय परिषद न्याय सेवा आयोगको सम्पूर्ण टिम आएर यसबारेमा चाहिँ नि आवश्यक पर्यो भने छलफलमा सहभागी हुने सन्दर्भ त मैले नै कहाँ भनेको छु र। तर आज यति मात्रै कुरोमा टुङ्गिएर हिँड्दाखेरि भोलि चाहिँ नि यो सन्दर्भमा नियुक्तिको सन्दर्भमा साँच्चीकै संविधानै विपरीत गरेका रहेछ कि भन्ने सन्देश कहीँ कतै नजाओस् भनेर पनि चाहिँ नि यहाँ अलिकता मैले राख्न खोजेको मात्रै हो। चाहिँ नि संविधानको धारा 149 को उपधारा 2 को चाहिँ नि खण्ड ख र ग बमोजिम चाहिँ नि छुट्याइएको पदमा सोही वर्षमा चाहिँ नि यदि विज्ञापन भएर चाहिँ नि विज्ञापन भए बमोजिम न्यायाधीश नियुक्ति हुन नसकेको अवस्थामा सोही वर्षमा, सोही वर्ष भन्ने शब्द पनि छ, सोही वर्षमा चाहिँ नि खण्ड क बमोजिम त्यही धाराको खण्ड क बमोजिम नियुक्ति गर्नलाई सिफारिस गर्ने भन्ने सन्दर्भ यहाँ चाहिँ नि मैले जोड्नुपर्ने भएको कारणले मात्रै मैले भनेको हुँ, यति कुरा राखेको हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फेरि हामी त सबै न्याय परिषद न्याय सेवा आयोगले पुरै संविधान विरुद्धमै काम गरेर रहेछ कि भन्ने सन्देश नजाओस् भनेर पनि मैले यति कुरा यहाँ राख्न खोजे मात्रै हो। त्यस कारणले गर्दाखेरि खालि चाहिँ नि यो न्याय परिषद र न्याय सेवा आयोगको साथीहरूलाई बोलाउन हुन्न भन्न खोजे होइन, समितिले चाहेमा त जोसुकैलाई पनि बोलाउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ खुल्ला नै छ त्यो बाटो।
सरकार यसो गर्नु पर्यो के त मान्य सरकारले लिनु पर्यो, जिम्मा लिनु पर्यो होइन।
होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ यो बाटो खुला नै छ।
हजुर, तपाईँले डिटेल गर्ने होइन होला। म
होइन, मैले सवाल जवाफ गरिराखेको छुइनँ, सभापति महोदय मार्फत मैले आफ्नो कुरा राखिराखेको छु अहिले पनि। त्यस कारणले गर्दाखेरि त्यो बाटो खुला नै छ भन्दैछु म अहिले पनि। न्याय परिषद न्याय सेवा आयोगलाई बोलाउने बाटो खुला नै छ, समितिले त्यो निर्णय गर्न सक्छ, बोलाउन सक्छ। तर मैले खालि गलत सन्देश गइहाल्छ कि भनेर मात्रै यति कुरा राखेँ। धन्यवाद।
मान्य मन्त्रीज्यू सरकारको तर्फबाट पदेन हिसाबले उपस्थित हुनुभयो। सरकारको काम प्रक्रिया र गतिविधिसँग जोडिएका प्रश्न र उहाँको कुरा हो। उहाँ जतिको जिम्मेवार ढङ्गबाट उपस्थित हुनुपर्छ, हामी पनि त्यत्तिकै जिम्मेवार ढङ्गबाट जिम्मेवार बोधका साथ हामी उपस्थित हुन्छौँ, हुनुपर्छ। त्यस कारणले गर्दा अहिलेको प्रसङ्गमा पनि सरकारले यसरी भनिरहनु पर्छ भन्ने प्रसङ्ग यहाँ मेरो आशय त्यो थिएन। मेरो सरकारप्रति कुनै प्रश्न पनि छैन। यसमा तपाईँहरूको संलग्नता के छ तपाईँहरू जान्नुहोला, त्यसमा अहिले प्रश्न गरेको छैन। संविधानले के दियो के दिएन, गलत सन्देश जान्छ जाँदैन भन्ने चिन्ता मान्य मन्त्रीज्यू जत्तिकै हामीलाई पनि छ। देशको चिन्ता भएर, अदालतको चिन्ता भएर जनताले यो प्रश्न उठाएपछि यो विषय उठाउनु परेको र भएको के हो न्याय परिषद र परिषदले न्याय सेवा आयोगले बताइदियोस्, यति विषय हो। बरु मान्य मन्त्रीज्यूले बढी बताउन खोजेर गलत सन्देश जान सक्ने खतरा भयो। किन उहाँले बढी चिन्ता भयो, बढी एक स्टेप अगाडि किन भन्नु पर्यो? उहाँसँग मेरो सरकारै होइन, मान्य मन्त्रीज्यूसँग त कुनै सरकारै होइन। जहाँसम्म बहसको विषय जाने हो भने, वकिल बहस गर्ने हो भने अर्को एउटा बहस हुनसक्छ। यहाँ संविधान दिँदै नदिएको व्यवस्था नियमहरूलाई देखाएर अनि एउटा न्याय हाम्रो समितिमा आएर एउटा व्याख्या गर्न मिल्छ? त्यो व्याख्या गर्न खोजेको हो भने पनि कसले गर्यो, निज संस्थाहरूलाई बोलाएर गर्नु पर्यो भन्ने मेरो सुझाव मात्रै हो। धन्यवाद।